दर्शकवृन्द नमस्कार। मैले के भन्नु र साथीहरू, गरिबीको कारण मैले घर छोडेकै हो। मैले के भन्नु र साथीहरू, जागिरको लागि मैले गाउँघर छोडेकै हो। मैले के भन्नु र साथीहरू, जागिरको लागि गाउँघर छोडेकै हो। काम गरी पैसा कमाऊ भनेर साथीहरू, त्यही पैसा नभएपछि जागिर छोडेकै हो। काम गरी पैसा कमाऊ भनेर साथीहरू, त्यही पैसा नभएपछि जागिर छोडेकै हो। जति काम गरे पनि दुई छाक टार्न पुग्दैन साथीहरू, जति काम गरे पनि दुई छाक टार्न पुग्दैन साथीहरू, त्यही दुई छाक टार्नकै निम्ति मैले नेपाल देश छोडेकै हो। त्यही दुई छाक टार्नकै निम्ति मैले नेपाल देश छोडेकै हो। दर्शकवृन्द, यहाँ हेर्दै हुनुहुन्छ सुन्दर गाउँ। यो ताप्लेजुङको फक्तालुङ गाउँपालिका साबी इखाबु 8 सुङसाबु र अहिलेको हालको संरचना अनुसार फक्ताङ 4 इखाबुको चाहिँ यो सुङसाबु गाउँ स्थित यो मासकुदैनको एउटा सानो भिडियो देखाउँदैछु। यहाँको बासिन्दाहरूले अलैँची फलाएर जीवन चलाउने, जीवन गुजारा गरिरहेको अवस्थाहरू छ। एकदम रमाइलो छ, हिमालहरू देख्दै हुनुहुन्छ। सम्पूर्ण नमस्कार, म गजल वाचन गर्दैछु, स्वीकारेर सुनिदिनुहोस्। म तिम्रै हो भनी विश्वास दियो प्रिया, त्यही विश्वासमा डुबेर मरे, दुश्मनको मजाक देखायो प्रिया। त्यही विश्वासमा डुबेर मरे, दुश्मनको मजाक देखायो प्रिया। म चट्टानो भनी हिँड्छौ रे प्रिया, यो पहिरोमा परेपछि पक्रिनु पर्ला। म चट्टानो भनी हिँड्छौ रे प्रिया, यो पहिरोमा परेपछि पक्रिनु पर्ला। म तिम्रै हो भनी विश्वास दियो प्रिया, त्यही विश्वासमा डुबेर मरे। म तिम्रै हो भनी विश्वास दियो प्रिया, त्यही विश्वासमा डुबेर मरे, दुश्मनको मजाक देखायो प्रिया, दुश्मनको मजाक देखायो प्रिया।